2000मा चाहिँ मैले ठिकै छ प्रिय एउटा निकालेँ अडियो।
हजुर।
त्यसको बादमा म परदेशी लाइफ मेरो म फौजमै हुँदा त्यो निकालेको।
हजुर।
त्यसै व्यस्तताले गर्दा म धेरै साल ब्याक हुन गएँ, जस्तै 25-26 साल बादमा चाहिँ मैले 2003मा फेरि एउटा नयाँ म्युजिक भिडियो नै गरेको थिएँ, तिम्रो याद।
हजुर।
त्यस पश्चात फेरि यो सरलाई मैले भने यो एउटा फेरि निकाल्नु पर्यो सर, तपाईँले एउटा मेरो लागि गीत बनाइदिनुहोस् न भनेर मैले भनेको थिएँ। सरले मलाई यो गीत दिनुभयो, तर मैले यहाँ यस गीतको लेखिकालाई चिनेको पनि थिएन, नाम सुनेको पनि थिएन। तर सरले भन्नुभयो गान्तोकबाट एउटा बहिनीले पठाइदिनु भएको यो गीत चाहिँ तिमीले गाउन भनेर। त्यसै सन्दर्भमा मैले यो गीतलाई मन पनि पर्यो, सरले एरेन्ज गरिदिनु भयो, प्लस राम्रो सङ्गीत दिनुभएको मलाई पुरा मन परेर म यो गाउँछु सर भनेर मैले गरेको थिएँ। त्यसको बादमा फेरि म्युजिक भिडियो पनि आफै खेल्छु भनेर मलाई दिलमा आयो। त्यसै कारणले यो आजको दिनमा चाहिँ तपाईँहरूको समक्ष यो म्युजिक भिडियो तस्बिर बनी बसेछु भन्ने चाहिँ तपाईँहरूको सामु आइरहेको छ।
हजुर। हजुर। आजको यो कार्यक्रममा को को गेस्टहरू को को आउनु भएको थियो, उहाँहरूको पनि नाम लिइदिनुहोस् न अलिकति।
आजको गेस्टहरूको नामहरू त एउटा आदरणीय श्री किरण ठाकुरज्यू हुनुहुन्छ,
हजुर।
आदरणीय श्री दुर्गा खरेलज्यू,
हजुर।
पेमा लामा सर, दावा ग्याल्मो दिदी हुनुहुन्छ, डेजी बराइली दिदी हुनुहुन्छ, साथै पवन गोले दाजु हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ गेस्टको अतिथिको रूपमा बोलाउनु भएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो यो सानो कार्यमा आएर किम्ती समय निकालेर उहाँहरूले आफ्नो किम्ती समय निकालेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू सबै यहाँ जति पनि उपस्थित हुनुभएको आजको गेस्टहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै आभार चाहन्छु, आभारी छु उहाँहरूले आफ्नो किम्ती समय निकालेर आइदिनु भएको। धन्यवाद।
चाहिँ हामीले विशेष गरेर लेबुङमा गऱ्यौँ है, लेबुङ ग्राउन्ड अनि लेबुङदेखि अलिक मुनि त्यहाँ हाम्रो गाउँ थियो है, त्यहाँको होमस्टेमा पनि गऱ्यौँ। त्यहाँकै वरिपरि एउटा राम्रो राम्रो दृश्यहरू भएको ठाउँतिर गऱ्यौँ। त्यस पश्चात हामीले दार्जिलिङ साङ्ग्रिला रेस्टुरेन्ट हाम्रो शेर्पाज्यूको भनौँ न साङ्गे दावा साङ्गेज्यूको रेस्टुरेन्ट नयाँ खोलेको छ, साङ्ग्रिला रेस्टुरेन्टमा हामीले गऱ्यौँ। अनि लगायत हामीले के भन्छ तपाईँको यो तेन्जिङ रकमा एउटा रेस्टुरेन्ट थियो, त्यहाँ पनि हामीले गऱ्यौँ। अनि त्यसको नेक्स्ट डे हामीले फेरि आउटडोर सुटिङको निम्ति चाहिँ हामी धेरै ठाउँतिर गयौँ। विशेष गरेर विजय दाजुकै श्रेय छ त्यसमा, उहाँले एउटा कन्या बस्ती कता भन्ने टिस्टामाथि त्यहाँतिर लानुभयो, त्यहाँ पनि होमस्टेमा त्यहाँ पनि गऱ्यौँ, त्यहाँ वरिपरि गऱ्यौँ। त्यसको साथसाथ हामीले त्यहाँ एउटा भ्यू पोइन्ट थियो पेसोकमाथि, त्यहाँबाट हामीले एकदमै राम्रो देख्दो रहेछ त्यहाँबाट नाम्ची, कञ्चनजङ्घा, कालिम्पोङ, अनि एकदम म पनि आफै एकदम प्रसन्न भएँ, मलाई पनि एकदम मजा लाग्यो त्यो ठाउँ देखेर क्या। एकदम राम्रो दृश्यहरू हामीले लिनु पायौँ। प्रायः त्यति गऱ्यौँ तपाईँको।
हजुर। अनि अभिनय कलाकारहरू अलिकति।
अनि कलाकारहरू भन्नुपर्दा चाहिँ विजय कुमार राईज्यूले स्वयं नै अभिनय गर्नुभएको छ, उहाँले कोसिस राम्रो गर्नुभएको छ, पहिलाको भिडियोमा पनि राम्रो गर्नुभएको थियो, यसमा चाहिँ उहाँको इम्प्रुभ भएर आएको जस्तो लाग्यो मलाई। I'm quite satisfied. र हिरोइनको कुरा गर्नुपर्दा चाहिँ मिङमा लामो शेर्पा, उहाँसँग हामीले पहिला पनि यो उहाँकै निर्देशनमा रोमा सुनामको म्युजिक भिडियोमा गरेको, उहाँले अभिनय गर्नुभएको थियो, एकदम उत्कृष्ट अभिनय गर्नुभएको थियो। र धेरै भनौँ एक वर्षको अन्तरालपछि फेरि यो भिडियोमा हामीले एप्रोच गरेर यसपालि चाहिँ समय मिलेर उहाँले काम राम्रो गर्नुभएको छ। उहाँको अभिनय राम्रो छ, स्क्रिन प्रेजेन्स राम्रो छ र यो गीतमा सुहाएको पनि छ, न्याय दिएको छ
Thank you.
र के भन्नु तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि प्लिज प्लिज तपाईँहरू एकपल्ट भए पनि यो भिडियो हेरिदिनुहोस्, गीत राम्रो भएको छ। हाम्रो वरिष्ठ सङ्गीतकार बसन्त छेत्रीज्यूको यो एकदमै राम्रो गीत दिनुभएको छ, उहाँले र लुइस विष्टज्यूको शब्द एकदमै राम्रो छ र गीत राम्रो बनिएको छ, म्युजिक भिडियो ओभरअल राम्रो बनिएको छ।
सर्वप्रथम हामीलाई कलाकार बनाउने हाम्रो पछाडि हाम्रो आमा बाबुको बहुत हात हुन्छ र आज आमा बाबुको जुन चाहिँ सपना र कलाकार देख्ने थियो, त्यसैले आज तपाईँहरू यसको उदाहरण हुनुहुन्छ र त्यसरी नै अब आउने भविष्यलाई पनि यी नानीहरूलाई आफ्ना मातापिताले यसरी नै उत्साह दिइरहेका छन्। अनि गीतहरू तिन चारवटा गीतहरू गान्तोकतिर अरूले बनाएका रहेछन् र यो गीत भिडियो बनाउनुभन्दा अघि फेसबुक मार्फत नै मेरो उहाँको चिनाजाना भयो। उहाँले एउटा गीत लेखेको रहेछ, गीत दिनुभयो। हेरेको त जति सुन्छु गीतहरू हेर्छु एकदमै राम्रो उच्च स्तरको, जस्तो कुनै पनि काट्नु नपर्ने लय गर्दाखेरि विभिन्न प्रकारको गीतहरू देखेँ मैले। अन्त मैले गीतहरू बनाउन सुरु गरेँ। गरेपछि तिन चारवटा गीत बनाएँ मैले है, तिन चारवटा गीत बनाएँ। बनाइसकेर एउटा गीत चाहिँ मैले रेकर्डिङ हुनुभन्दा अगाडि उहाँको गीत चार लाइन मैले फेसबुकमा हालेँ। चार लाइन यी कलामन्दिरमा बसेर आफै गीत गाएँ। कसमा कस त्यो शब्द छ त्यसमा, नभन्दै जस्तो यहाँबाट कलामन्दिरबाट गीत गाएर चार लाइन त्यसै हालिदिएँ। हाल्दाखेरि त फटाफट गरेर त्यो सानो एउटा गीतमा ती 4000 उयो भयो, भ्युवर्स भयो। अनि 4000 भयो। धेरैको कमेन्ट्सहरू एकदमै राम्रो, जुन कमेन्ट्स सुन्दा त मलाई एकदमै झन् गाउनु इच्छा लाग्यो है, गायक नभए पनि। अन्त त्यस पछाडि यो गीत बनाएँ मैले। अन्त विजयले भन्यो मलाई यस्तो यस्तो गीत दिनुपर्छ भनेर भन्यो। अन्त मैले त्यो गीत गर भनेर दिएँ। अन्त विजयले कोसिस गर्यो, एरेन्जमेन्ट मैले गरिदिएँ अनि रेकर्डिङ पनि मैले नै गरेँ घरमा। अनि मिक्सिङको लागि चाहिँ बाहिर पठाएँ। बाहिर पठाएर गीत ल्याएँ मैले। र त्यो भिडियो, सानो भिडियो, रफ भिडियो मैले उहाँलाई दिएँ। सुनेपछि उहाँले यति साह्रो खुसी हुनुभयो।
हामी हाम्रा आदरणीय गणेश सरलाई पनि मञ्चमा निम्ताउँछौँ। गणेश थापा सर, गीतकार, तपाईँ पनि आइदिनु होला सर। यहाँको बाहुलीबाट पनि हामी यो पोस्टर रिलिज गर्नेछौँ। तस्बिर बनी बसेछौ तिमी। विधिवत रूपले आज हामी समारोहका अध्यक्ष महोदय श्रीमान किरण ठकुरीज्यू, प्रमुख अतिथि महोदय शङ्कर गुरुङज्यू, कृपया तपाईँ पनि आइदिनु होला। हाम्रा प्रमुख अतिथि महोदय दुर्गा खरेल सर अनि अन्य अतिथिहरूको उपस्थितिमा हामी विधिवत रूपले आदरणीय गायक शङ्कर गुरुङज्यूलाई पनि मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। र समारोहका प्रमुख अतिथि महोदय आदरणीय सङ्गीतकार गायक अधिवक्ता दुर्गा शरणलाई यो रिलिज सम्बन्धी आफ्नो घोषणा साथसाथै आफ्नो तर्फबाट दुई शब्द पनि हामीलाई राखिदिनु हुन म यहाँलाई आग्रह गर्न चाहन्छु।
अभिवादन। यो हाम्रो निम्ति सधैँ एउटा चाडबाड जस्तो मलाई महसुस हुन्छ, किनभनेदेखि हामी विषम परिस्थितिमा सङ्गीत गर्छौँ, अप्ठ्यारो परिस्थितिमा गीत गाउँछौँ अनि त्यस्तै अप्ठ्यारो परिस्थितिमा हामी त्यसलाई पूर्ण गरेर लोकार्पण गर्छौँ। अनि सबभन्दा पहिले त मलाई दिएको जिम्मेवारी म निभाउन चाहन्छु। यो अनामिका राई प्रस्तुति विजय कुमार राईको आफ्नो स्वर रहेको, लुइस विष्टको सङ्गीत रहेको अनि बसन्त छेत्रीको सङ्गीत निर्देशन अनि भवेश ठकुरीको छायाङ्कन रहेको यस तस्बिर बनी भन्ने भिडियोको आज तपाईँहरू समक्ष यति विशिष्ट व्यक्तिहरू माझमा लोकार्पण भयो भनी म घोषणा गर्दछु यहाँबाट।
पनि आवश्यकता अहिले यहाँ रहेको छ। हामी केही पनि चिज सिर्जना गर्छौँ, चाहे थिएटर होस्, चाहे म्युजिक होस्, चाहे डान्स होस् गर्छौँ, खालि त्यो हामीले हाम्रो आफ्नो पपुलारिटीको निम्ति मात्र त्यसलाई बचाएको, त्यसको निर्माण गरेको हुनु हुँदैन। अहिले समय धेरै बदलियो। हामी जे जतिको जसको जुन कुराको लागि हामी मरिमेट्दैछौँ यहाँ नाम सम्मानको लागि, यो पनि धेरै लामो रहँदैन भनिन्छ। नाम पनि सम्मान पनि जति पनि छ सबै नै इभ्यापोरेट भएर जान्छ। त्यसले गर्दाखेरि म एउटा के भन्न चाहन्छु भने मैले के गरेँ, कस्तो गरेँ त्यो मात्रै इम्पोर्टेन्ट होइन, अब मैले के गर्नुपर्छ त्यो एउटा इम्पोर्टेन्ट भएको छ अहिले हामी सबैको निम्ति। त्यसले गर्दाखेरि म बार बार मैले मेरो कतिवटा थिएटर्सको त मेरो थिम नै छ, त्यो चाहिँ के भनेदेखि चाहिँ हामीले नयाँहरूलाई पनि महत्त्व दिनुपर्छ। नयाँ भन्दाखेरि मैले एकदम 16 वर्षको 15 वर्षको केटाकेटीलाई मात्रै भनिहालेको होइन। नयाँ विचार, नयाँ एउटा इनोभेसन्सहरू जति पनि हुन्छ, परिकल्पनाहरू लिएर आएकाहरूलाई हामीले महत्त्व दिनुपर्छ। 80 वर्ष पुग्दैमा कोही बुढो हुँदैन, 16 वर्षको हुँदैमा कोही यङ हो भन्न मिल्दैन। जबसम्म उसको दिमाग नयाँको नयाँ चिजहरूमा खोजी गरिरहन्छ अथवा नौलोपनमा विश्वास राख्दछ तबसम्म ऊ यङै हुन्छ, चाहे ऊ 80 वर्षकै होस्। तर जब ऊ 16 वर्षकै उमेरमा पनि ऊ सबै हरेस खाएर ऊ एउटा कोठाभित्र थुनिएर बस्न चाहन्छ भने उसको मृत्युको नजिकमा हुन्छ। कोही मान्छे बुढो हुँदैन, कोही मान्छे बुढो हुँदैन। हामीले यति भन्न सक्छौँ, म त मान्दिनँ पनि, थाहा छ मेरो छोरालाई है कि म बुढो भनेको चाहिँ म मान्दिनँ। उमेर पुगेका भन्न मिल्छ, एजेड भन्न मिल्छ। बुढो भन्नु भनेको मतलब त अब काम नलाग्ने, उसको अन्त हुन गएको हो। तर एजेड भन्न अलिकति अलग शब्द हो। यस कारणले गर्दाखेरि एज भयो भन्दैमा अब भयो भनेर मैले बहुत गरिदिएँ यो क्षेत्रका लागि भन्न मिल्दैन। र अनि कसै कुनै पनि कलाकार चाहे त्यो नयाँ होस्, तर उसको कृति, उसको निर्माणले, उसको कलाको निर्माणले ऊ आज नै ऊ आकाशमा पुग्न सक्छ भनेदेखि उसको नयाँ चिज हो त्यो, अरूको भन्दा छुट्टै र अहिलेको समाजलाई चाहिएको त्यो गीत होस्, चाहे त्यो नाटक होस्, चाहे त्यो नृत्य होस् हो भनेदेखि हामीले त्योलाई अगाडि जान दिनुपर्छ। त्यसको महत्त्व हामीले बुझ्नुपर्छ। खालि मै ठुलो, मैले जानेको नै हुँ भन्नु चाहिँ मिल्दैन। आफ्नो एउटा डक्ट्राइन लिएर मात्रै बस्नु हुँदैन। हामी सबैले सबै कुरा चेन्ज हुँदैछ अहिले। इन्डिया पनि भारत भइसक्यो, सबै इन्डियाको जति पनि लहरू, आइपिसीहरू सबै चेन्ज हुँदैछ। अब त्यसको नामहरू सब चेन्ज हुँदैछ। र सबै चेन्ज भएको बेलामा हामी पनि हाम्रो कलाप्रतिको जुन चाहिँ दृष्टिकोण छ, हामीलाई कला के हो भनेर जो सिकाइएको छ त्यो कुरामाथि हामी पनि चेन्ज हुनुपर्छ। समयसँग हिँड्नुपर्छ। हामी नयाँ कलाकारहरूसँग काम गर्नुपर्छ। यो राम्रो हो, यो बसन्तज्यूको एउटा राम्रो एउटा कोसिसहरू छ। हामी कला मन्दिरमा कतिवटा डिस्कसनहरू गरिरहन्छौँ, जस्तै कि भवेशसँग काम गर्नु, मिङमासँग काम गर्नु एउटा नयाँ नयाँ चिज हो। यो हामी स्वीकार्नुपर्छ। जहिले पनि किरण ठकुरी नै हुनुपर्छ, जहिले पनि कुनै कोही एकजना नै हुनुपर्छ भन्ने कुराहरू आवश्यकता छैन भने त्यो आवश्यक छैन। यो भवेशको टाइम हो भने भवेशले गर्छ। भवेश मेरै घरमा मेरै छेउमा बसेर यो बनाएको हो यो भिडियो। मैले केही पनि सिकाइनँ, किनभने ऊ उसको खुट्टामा उभिनुपर्छ। उसको कन्सेप्टमाथि मैले मेरो कन्सेप्ट थोपेर जबरजस्ती उसलाई गरिब बनाउनु हुँदैन। यो उसको क्षमतामा उठ्छ, उसको क्षमतामा नै ऊ लड्छ। गाइड गर्ने मेरो काम। अब कुरा गरौँ हामीले अलिकति, जहिले पनि हामी सङ्गीतको कुरा गर्छौँ, गीतको कुरा गर्छौँ, कविता आउँछ। अब सबै कुराहरूले बसेपछि अलिकति राम्ररी पनि हामीले बुझ्नुपर्छ। धेरैले मलाई सोधिरहन्छ कि गीत के हो, कविता के हो भन्ने। अब यो दुईवटा साहित्य हो नि, प्रथम त साहित्यभित्र पर्छ। अनि साहित्य भन्दाखेरि यसलाई मात्रै पनि सोच्नु हुँदैन। धेरै सालसम्म हामीलाई नाटकमा पनि यसरी पर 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 राख्ने कोसिस गर्थ्यो। त्यो के भने प्रिन्ट मिडियाबाट आयो भने मात्रै चाहिँ उसको कृति हो भन्ने त्यो गलत हो। जमाना बदल्यो। अहिले डाइरेक्ट हामीले किताबहरू कुकु एफएममा सुन्छौँ, इलेक्ट्रोनिक मिडियाबाट किताबहरू सबै कुरा चेन्ज हुँदैछ। हामी सबै कुरा भिजुअलाइज भएर हेर्न चाहन्छौँ।
त्यसले गर्दा म्युजिक पहिलाको जस्तो अब सुनाएरै मात्र पपुलर बनाउने छैन अहिले म्युजिक।